हामीले धर्म प्रचार प्रसार गर्नलाई बन्देजहरू थिए, त्योबाट आज हामी मुक्ति पाएका छौँ। आज सबै नेपालीहरूले जसरी हामी राष्ट्रिय गानमा सयौँ थुनका फुलका हामी भनेर गीत गायौँ, सबै जाति, सबै धर्म, सबै संस्कारलाई हामी सम्मान गर्नुपर्छ। हामी स्थानीय सरकार जो जनप्रतिनिधि छौँ, हामी सबैले त्यो ढङ्गबाट हेरिरहेका छौँ जस्तो मलाई लाग्छ। हामी 79 सालको वैशाख 30 गते भएको स्थानीय निर्वाचनबाट हामी निर्वाचित भएर आइसके पछाडि म विशेष गरी साँगुरीगढी गाउँपालिकाको क्रिस्चियन समुदायहरूलाई पनि म सम्झन चाहन्छु। मैले त्यो समय पनि जुन ढङ्गबाट यहाँसँग मत मागिरहेको थिएँ, जुन ढङ्गबाट यहाँले जुन विश्वास एउटा दिएर लिएर चाहिँ तपाईँले मलाई त्यो ठाउँमा पुर्याइसके पछाडि मैले मेरो केही प्रतिबद्धताहरू पुरा गर्नुपर्छ भन्ने हिसाबले यहाँ नजिकैको ओख्रे चर्च, जहाँ हामी साइरेनी चर्च पनि भनेर चिन्छौँ, त्यो चर्चमा हामीले बजेट छुट्यायौँ। त्यो चर्चको अहिले भवनहरू राम्रै बनेको छ जस्तो मलाई लाग्छ। त्यो सँगै 6 नम्बर वार्डको जिमी गाउँमा पनि एउटा चर्च बनिरहेको छ। यो पछिल्लो पटक हामीले यो आर्थिक वर्षको, चालु आर्थिक वर्षको बजेट सँगसँगै लगभग 9 लाख रुपियाँ जति बजेट हामी विनियोजन गरेर त्यहाँ सम्पूर्ण भवनहरू निर्माण भइसकेको छ। त्यसको पनि चाँडै हामी उद्घाटन गर्छौँ भनेर उहाँले भनिराख्नु भएको छ। गएको वर्ष र चालु वर्षमा हामीले डाँडा बजारको के चर्च भन्छौँ, जस नाम यहीँ मलाई चाहिँ याद भएन, त्यो चर्चमा पनि केही बजेटहरू माग गर्नुभएको थियो। त्यो चर्चमा पनि हामीले केही बजेटहरू हामी उपलब्ध गरायौँ। भर्खरै भएको हिउँदो अधिवेशनबाट तल 8 नम्बर वार्डमा रहेको एमएनएल चर्च, त्यहाँ चाहिँ हामीलाई के हलभित्र चाहिने सामग्रीहरू चाहिएको छ भनेर चाहिँ माग गराउनु भएको थियो। त्यो मागलाई पुरा गर्नको लागि हामीले बजेट विनियोजन गरेका छौँ। भनेको हामीले सकेसम्म हाम्रो स्रोत अनुसार, गाउँपालिकाको स्रोत अनुसार हामीले धेर थोर बजेटहरू विनियोजन गरेका छौँ र सबैलाई सम्बोधन गर्ने कोसिस गरेका छौँ। र भर्खरै एक वर्ष पनि भएको छैन, हामी ओख्रेको जुन चाहिँ साइरेनी चर्च छ, त्यसको कम्पाउन्ड एरियाभित्र तपाईँले अहिले हेर्दै गर्दाखेरि त्यहाँ एउटा भवन बनेको छ। त्यो लगभग 52-53 लाखको भवन बनेको छ। त्यो भवन जहाँ चाहिँ हामी अघि पनि भन्नुभएको छ, येशूले के भन्छ भन्दाखेरि हामी दुःख परेकालाई हामीले सेवा गर्नुपर्छ, मानवीय सेवा गर्नुपर्छ, अप्ठ्यारो परेकोलाई हामी सहयोग गर्नुपर्छ। यो गाउँपालिकाभरि म घुम्दै गर्दाखेरि भर्खरै मात्र एउटा कार्यक्रम हामीले सकायौँ। 90 वर्षदेखि माथिका हाम्रा बा आमाहरूलाई हामीले गाउँपालिकाले बजेट बनाएर उहाँलाई घरभेट गर्ने, उहाँलाई सम्मान गर्ने, उहाँहरूको स्वास्थ्य के छ सोध्ने, उहाँको सदस्यहरू, घर परिवारको सदस्यहरू कहाँ छ भनेर सोध्दै खोज्दै एउटा चाहिँ एक किसिमले कार्यक्रम बनाइराख्दै गर्दाखेरि हामीलाई कता कता गाउँ रित्तिको अवस्था छ। छोराछोरीहरू जति नै छोराछोरीहरू हुन्, दुईजना, तिनजना, चारजना, पाँचजना जति नै छोराछोरी भए पनि कमाइ गर्नको लागि विदेश गएको, विदेश नगएको पनि सहर बजारतिर झरेको, तर गाउँघरमा चाहिँ बुढाबुढी मात्रै बसिराख्नु भएको अवस्था छ। अहिलेको अवस्थामा हाम्रो गाउँ समाज त्यो खालको छ। अहिले ती बाआमाहरू समयमा औषधि पनि खान पाउनुहुन्न, समयमा तातो खोले पनि खान पाउनुहुन्न। त्यस्ता बाआमा धेरै हामीले देख्यौँ, भेट्यौँ। र गएको वर्ष मैले त्यो केही कन्सेप्टहरू मेरो साथीभाइहरूसँग सेयर पनि गरेँ। होइन, हाम्रो बा आमाहरूलाई कहीँ कतै हाम्रो गाउँपालिकाभित्र हामीले एउटा अभिभावक निभाएर गाउँपालिका स्थानीय सरकारले चाहिँ त्यस्ता बा आमालाई कतै रेखदेख गरेर राख्न सकिन्छ कि, समय समयमा चाहिँ औषधि खुवाउन सकिने, समय समयमा उहाँहरूलाई अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने, कम्तीमा समयमा खाना मात्रै खुवाउन सके पनि उहाँहरूको चाहिँ आयु 2 वर्ष, 5 वर्ष अघि बढाउन सकिन्छ कि भन्ने एउटा सोच हामीमा भयो। र त्यो सोच लिँदै गर्दाखेरि, छलफल गर्दै गर्दाखेरि विराटनगरबाट एकजना साथी आउनुभयो, जो चाहिँ उहाँ तपाईँ जस्तै समुदायमा काम गर्नुहुन्छ। उहाँ क्रिस्चियन समुदायबाट एउटा अफर आयो मलाई कि उहाँहरू हङकङमा बस्नुहुन्छ, अमेरिकन नागरिक हङकङमा बस्नुहुन्छ, उहाँहरूले केही त्यो समुदायमा लगानी गर्छौँ भनेर भनिराख्नु भएको छ, के छ गाउँपालिकाको भनेर भन्नुभयो। मैले मेरो कन्सेप्ट सुनाएँ, हाम्रो चाहिँ गाउँपालिकाको यो आवश्यकता छ, गाउँपालिकाले बजेट विनियोजन गरेर पनि बनाउन सक्दैन होला। हामीलाई यो बुढापाकाहरूलाई राख्ने, भोलिको असहाय भयो भने, कोही असहाय भेटियो भने त्यस्ता बुढापाकाहरूलाई चाहिँ हामी राखेर, बुढा बा आमालाई राखेर हामी सेवा गर्न तयार छौँ, सेवा गर्नुपर्छ। उहाँहरूलाई चाहिँ हामीले अरू आयु लम्बाउनुपर्छ, उहाँहरूको स्वास्थ्यमा हामीले चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने हिसाबले हाम्रो एउटा उद्देश्य छ। त्यो बनाउनलाई के बजेट व्यवस्था हुनसक्छ त भन्दै गर्दाखेरि उहाँले प्रस्ताव राख्नुभएछ र त्यसलाई स्वीकार गरेर उहाँले लगभग 48 लाखको बजेट फन्ड उहाँले दिनुभयो। गाउँपालिकाले त्यसमा थोरै बजेट हामीले सेयर गऱ्यौँ र त्यो बनाउने कहाँ बनाउने भन्दै गर्दाखेरि यहाँ चन्द्र दाइ पनि हुनुहुन्छ, त्यो चर्चका हाम्रो पास्टर जीवन दाइसँग मेरो सम्पर्क भयो र उहाँले ल यहाँ बनाउन त भन्ने हिसाबले उहाँले स्वीकृति दिएपछि हामीले गाउँपालिका तर्फबाट सबै सम्झौता गरेर त्यो भवन हामीले चाहिँ गाउँपालिकालाई भर्खरै मात्र लगभग 5-6 महिनाभन्दा बढी, अलिकति बढी भयो होला हामीलाई प्राप्त भएको छ। त्यसलाई चाँडोभन्दा चाँडो हामी फेरि त्यो गाउँपालिकालाई प्राप्त भएको सम्पत्ति अब त्यहाँ चर्चको नाम के भन्नुभयो, साइरेनी चर्च, उहाँलाई हस्तान्तरण गरेर त्यसलाई पूर्ण रूपमा हामीले सञ्चालन गरेर हामीले मानवीय सेवा पनि काम गर्नुपर्छ भन्ने हामीले त्यो उद्देश्य लिएर काम गरेका छौँ। अब चाँडै त्यसलाई कार्यान्वयनमा ल्याउने कुरामा हामी छौँ र त्यसलाई कसरी सञ्चालन गर्ने होला भन्ने हिसाबले तपाईँहरूसँग सल्लाह गर्नु छ। अब यहाँ अग्रजहरू हुनुहुन्छ, खड्ग सर जो धरानमा उहाँको सियोन स्कुल भनेर म चिन्छु, उहाँ अगाडिदेखि त्यो समाजसेवा पनि हुन्छ। युवराज दाई लगायत अन्य पास्टरज्यूहरूसँग सल्लाह गरेर त्यसलाई भविष्यसम्म हाम्रो सन्तति भोलि।